हेलो सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो छोटो मिठो भिडियोमा। तपाईहरु सबैलाई स्वागत छ। हामीहरु चाहिँ अहिले आज फ्राइडेको दिन हामीहरु चाहिँ बाहिर जाँदैछौँ साथीलाई भेट्न। मेरो एकजना साथी हुनुहुन्छ, उहाँलाई भेट्न चाहिँ हामीहरु जाँदैछौँ। अहिले चाहिँ म र मेरो साथी बाटोमा गाडीमा गइरहेको छौँ, तपाईहरु देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुवेतको बाहिरको दृश्य हो, तपाईहरु निहाल्न सक्नुहुन्छ। हामीहरु चाहिँ यो ओमनको एम्बेसी हो, त्यो चाहिँ झन्डा देखिरहनु भएको छ तपाईहरुले। त्यो रोड हुँदै चाहिँ हामीहरु चाहिँ आज मेरो साथी चाहिँ उहाँ हवेली बस्नुहुन्छ, हवेली भेट्न जाँदैछौँ। साथी चाहिँ घर जाँदा हुनुहुन्छ, सो त्यसैले केही सामानहरू घर पठाउनको लागि साथीलाई दिन जाँदैछु म चाहिँ। आज हामीहरू चाहिँ साथीसँग यहाँ आएपछि दुईचोटि भेट भयो। हामीहरू चाहिँ देख्न सक्नुहुन्छ गाडीबाट झरिसकेको छौँ साथी र म। अहिले चाहिँ हामी यो हवेलीको वरिपरि बाटोमा हिँड्दैछौँ। साथी त साइडमा हिँड्दैछन् चस्मा लगाएर। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिरको मौसम कस्तो छ हेर्न सक्नुहुन्छ। साथी र म कुराकानी गर्दै हिँड्दैछौँ। गर्मी पनि अलि धेरै नै छ आज, त्यही पनि हामीहरू खुसी हुँदै कुरा गर्दै हिँड्दैछौँ। र हामीहरू झर्न पर्ने अलि अगाडि नै थियो, हामीहरू चाहिँ अलि कन्फ्युज भएर अलि पछाडि नै झऱ्यौँ गाडीमा। सो त्यही भएर अब चाहिँ हामी कुन गल्लीमा जाने, कताबाट जाने भनेर बाटो खोज्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो भेटिएको छैन अझैसम्म पनि। हेर्दैछौँ हामीहरू हवेलीको आसपासमा छौँ। गर्मी अलि धेरै नै छ। साथी आत्तिरहेको छ। साथीले भन्दैछन् तिमीले कहाँ झार्यौ, कहाँ हो हामी पुग्ने, कहाँ जाने, कति बेला पुग्ने भन्दैछन्। तर पनि हाम्रो यात्रा जारी छ। तपाईँहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला, माया गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ सबैले साथ सपोर्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीहरू चाहिँ साथीको रुममा जाने गल्ली भेटिसकेको छ। अब यहाँबाट चाहिँ हामीहरू साथी खुसी नै छन्। यहाँबाट चाहिँ हामीहरू 10-15 मिनट जति हिँड्यौँ भने चाहिँ साथीलाई भेट्छौँ। गर्मी पनि धेरै नै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जे होस् साथी र म खुसी नै छौँ। धेरै दिनपछि बाहिर निक्लेको छौँ घुम्नको लागि भनौँ न। गर्मी भए तापनि हामीहरू खुसी हुँदै बाहिर घुम्नको लागि जाँदैछौँ है। यो चाहिँ एक झोला सामान छ, हामी चाहिँ साथीलाई छोडिदिन जानुभएको घर पठाउनको लागि। अलिअलि सामान, चक्लेटहरू त्यस्तै हल्का सामान छ, त्यही छोडिदिन जाँदैछौँ हामीहरू। हामीहरू चाहिँ गल्लीमा हिँडिरहेको छौँ। अहिले चाहिँ गल्लीभित्र देख्न सक्नुहुन्छ हाम्रो नेपाल कहिले होला है, एकचोटि कल्पना गर्नु, हाम्रो नेपाल पनि यस्तै बाटो, यस्तै गल्ली सफा सुग्घर भयो भने कति राम्रो हुन्थ्यो होला है। मान्छेलाई आवतजात गर्न साइडबाट कति सजिलो हुन्थ्यो होला है। तर के गर्नु, हाम्रो नेपाल यस्तो हुने त अब सपनामै होला नि त, विपनामा त अहिले गाह्रै नै छ है। जुन पार्टीको सरकार आए पनि त्यस्तै नै हो। अलिकति त बाहिर देशलाई हेरेर पनि केही सिक्नुपर्छ नि त। तपाईँहरू हेर्नु न बाटोघाटो सबै कुरा कस्तो राम्रो छ। अब चाहिँ हामीहरू साथीलाई भेट्न पुग्न लागिसकेको छौँ, वरिपरि नै पुगेको छौँ हामीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली साथीसँग भेट भयो, कुराकानी हुँदैछ साथीसँग, छोटो मिठो कुराकानी हाम्रो भइसकेपछि हामी चाहिँ साथीलाई बिदाई गर्दैछौँ। राम्रोसँग जानुहोला भनेर हामीहरू चाहिँ बिदाई हुँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ हामीहरू चाहिँ बिदाई भइसक्यौँ। बिदाई भइसकेर हामीहरू चाहिँ अघि जुन बाटो आएको थियो त्यही बाटो नै फर्किँदैछौँ हामीहरू। र साथीहरू मेरो कुरा हुँदैछ। अब चाहिँ हामी रुम जाने कि अन्त कतै घुम्न जाने भन्ने कुरा हुँदैछ। हामीहरू चाहिँ यस्तै यस्तै कुराकानी गर्दै हामीहरू चाहिँ बाटो काटिरहेको छौँ साथीहरू। हामीहरू चाहिँ फाइनली गाडीमा बसिसकेको छौँ। हामीहरू चाहिँ अर्को ठाउँ घुम्न जाँदैछौँ है। हामीहरू चाहिँ रुम नजाने, अर्को ठाउँ घुम्न जाने भन्यो साथीले। सो त्यसैले हामीहरू चाहिँ अहिले गाडीमा छौँ। यो चाहिँ बाहिरको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। बाहिर फुटपाथको दृश्य हो यो चाहिँ। बाटोघाटो कति राम्रो छ है, देख्नु नि फुटपाथ कति ठुलो खुल्ला ठाउँ छ। बाटोघाटो भनेको यस्तो हुनुपर्छ नि त।
यस्तो भए पो न यातायातलाई चाप पर्छ, न मान्छेलाई बाहिर हिँड्ने मान्छेलाई सास्ती हुन्छ, रोडमा हिँड्ने मान्छेलाई। यस्तै खुल्ला हुन पऱ्यो नि त जताततै बाटोघाटो। गर्मी पनि धेरै नै छ बाहिर चाहिँ, गाडीको भित्रबाट बाहिर हेर्दा जति हरियाली छ नि, हरियाली भएर के काम, गर्मी धेरै नै छ। हरियाली हुनु नहुनु यहाँ कुनै फाइदा छैन। तपाईँहरू देख्न सक्नुहुन्छ हरियाली छ, तर गर्मी पनि त्यति नै छ, हरियालीभन्दा डबल गर्मी नै छ। हामीहरू चाहिँ अहिले साथी र म फाइल जाँदैछौँ। हवेलीदेखि फाइल जान लागेको चाहिँ बाटो साइडको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ अब हवेलीबाट फाइल जाँदैछौँ। फाइल गएर हल्का घुमघाम गरेपछि हामी फर्किनेछौँ। यो चाहिँ बाटो देख्न सक्नुहुन्छ तपाईँहरू, हवेलीदेखि फाइल जाने बाटो हो। हामीहरू चाहिँ यो रोडबाट पहिलोचोटि यात्रा गर्दैछौँ। यो रोडदेखि हामीहरू चाहिँ अर्को रोडबाट चाहिँ हामीहरू गइरहन्थ्यौँ, यो रोडदेखि चाहिँ हामी पहिलोचोटि यात्रा गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिग्नल जाम छ। हामीहरू चाहिँ रोड पार गरिसक्यौँ। हामीहरू चाहिँ अब केही समयमा फाइल पुग्नेछौँ। तपाईँ सबैजनाले हाम्रो भिडियो माया गरिदिनु होला। Thank you so much.